यो सदनमा प्रश्न उत्तर कार्यक्रममा प्रश्न 15 जनाले सोध्न पाइन्छ प्रधानमन्त्रीज्यूलाई महिनाको एकपटक। त्यो 15 जना प्रतिपक्ष मात्रै होइन, सत्ता पक्षको प्रश्नहरू पनि हुन सक्छन् त्यहाँ। सदन छल्दै गर्दा प्रतिपक्षलाई मात्रै छलेको होइन, उहाँले सत्ता पक्षका प्रश्नलाई र सरकारको विषयलाई पनि छलेको हो। त्यही भएर यो सिङ्गो सदन अपेक्षित भएको छ। र प्रधानमन्त्रीज्यूलाई यहाँ खोज्दै गर्दा हामीले सोध्न खोजेका प्रश्न के हो भने, अहिले लिपुलेखको विषय आयो, प्रधानमन्त्रीज्यू राष्ट्रपतिको कार्यक्रमबाट निस्किनुभयो, विषयान्तर भयो। देशमा सुकुम्बासीको विषय आयो, उहाँको पहिरनमा हाम्रो कन्भर्सेसनहरू डाइभर्ट भयो। विषयान्तर निकै हुँदैछ सभामुख महोदय। त्यही भएर यी महत्त्वपूर्ण विषयहरूलाई सम्बोधन गर्नको लागि उहाँसँग केही हाम्रा सोध्नुपर्ने प्रश्नहरू छन् र प्रश्न सोध्नु भनेको समस्यालाई सम्बोधन र समाधान निकाल्न खोज्नु हो, यो विरोधाभास होइन। प्रधानमन्त्रीज्यूले केही दिन अगाडि अत्यन्तै सुन्दर तस्बिर सार्वजनिक गर्नुभयो, जसमा उहाँले दुग्ध विकास संस्थान जुन राजा महेन्द्रको पालामा स्थापना भएको थियो त्यसलाई प्रमोट गर्नुभयो। अत्यन्त राम्रो कुरा हो। कैयौँ ठाउँमा 2083 को वैशाख मसान्तसम्म 60 करोड भुक्तानी बाँकी छ। यी समस्याहरू हामी प्रधानमन्त्रीलाई सोध्थ्यौँ, किनभने चिज त हामी पैसा तिरेरै किनेर खान्छौँ, हामीलाई त बाँकीमा दिँदैन। तर डिडिसीले चाहिँ जनताहरूका चाहिँ 60-70 करोड भुक्तानी नै दिएको छैन किसानको। यो विषयहरू हामी यहाँ सोध्न चाहन्थ्यौँ।